अब यो देशमा मदन भण्डारी मरेको देश हो, राजारानी मरेको देश हो होइन, यहाँ चाहिँ अब अनेक जे पनि भइसकेको देश हो होइन।
अनि हो। हो।
तर त्यति सजिलो चाहिँ अब छैन, किनभने अब त्यो जसले त्यसो गर्यो त्यसलाई पनि छोड्दैन नि त जनताले त।
हो।
सानो जति आँटिलो दरिलो होइन, स्वस्थ भन्दा पनि एउटा छोरा मान्छेमा हुने एउटा आँट चाहिँ देखियो क्या।
स्वस्थ हुनुहुन्न उहाँ, हो, आत्मविश्वासै छ।
यहाँ त अरू नेतालाई चाहिँ यसरी समाउनु पर्दैन, मलाई हस्पिटल लैजा, मलाई एम्बुलेन्सले, म मरेँ होइन, लाजा मर्दो होइन।
ए हो हो,
यिनीहरू सबै ठगेर खानेहरू त त्यही त हो नि। ऊ त एउटा काम गरेर खाएको मान्छेलाई कहीँ हस्पिटल लानु परेन, केही गर्नु पऱ्यो त।
अनि हो, होइन अहिले त रातारात त्यसरी लगेर अस्वस्थ भएको भन्ने कुराहरू आएको छ। उहाँको पनि त अब स्वास्थ्य
अस्वस्थ होइन, यिनीहरूले अब अस्वस्थ बनाउनु पनि सक्छ, हुनसक्छ।
ए त्यो पनि हुनसक्छ।
अब
होइन, रातारात लानुको पछाडि त ज्यानै खतरामा छ, अर्को मदन भण्डारी पनि बनाउन सक्छन् भन्ने कुरा।
जे पनि गर्न सक्छ। तर रवि भने केटो भारी परिसक्यो पुरै होइन, साँच्चीकै दुइटै केटो मिलिदियो भने फेरि हुन्छ चाहिँ के यिनीहरूलाई?
हो हो हो, अनि कति भारी पर्ला होइन, उचाल्नै नसक्ने भारी पर्ला, सकिन्छ।
के भारी पर्ला यिनीहरू? होइन, भारी पर्दैन, भारी नै पर्दैन यिनीहरूलाई। सर्लक्क आएर भित्र बस्दा भन्दा त्यो भन्दा उपाय छैन।
ए उपाय छैन।
राज्यको सम्पत्ति राज्यलाई सर्लक्क बुझाउने हो कि के खाएको थिएछ अब यति वर्षमा भइगयो ल भनेर त्यो पैसाले दुइटै केटोले पुरै नेपाल बनाउँछ।
ए ए सत्ताको ताला चाबी छोडेर भाग्नुपर्ने, सम्पत्ति बुझाउनु पर्ने स्थिति आउँछ।
भाग्न कहाँबाट पाइन्छ? हिजोको जस्तो जमाना हो।
ए
यहाँ चाहिँ शेख हसिना जस्तो हेलिकप्टर ल्याइदिन्छ भाग्नलाई।
ए त्यहाँ त्यो परिस्थिति हुँदैन, यिनीहरू जेलमै सर्ने अवस्था आउँछ।
त्यहाँ त्यस्तो गर्ला भनेर केटाहरूले पहिल्यै हेलिकप्टरको चाबी साबी लिएर आइसक्छ यता।
ए
सब त्यो एयरपोर्ट सेयरपोर्ट सबै सिज गरेर नाकाबन्दी गरिसक्छ पुरै।
ए
त्यो बोर्डरमा सब केटाहरूलाई राखेर गरेर सर्लक्क ल्याउँदै च्याप्प टुडी खेलमा ल्याउने। अनि अब झ्यापझुप समाउनु त मिलेन, अनि ठ्याक्क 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 केही गर्नु पर्दैन त।
हो
यो 10वटा कुरा गर्नु पर्दैन, तपाईँको त्यो ढड्डाले केही काम गर्दैन।
ए हो हो
ए धेरै ढड्डाहरू लुगाएको छ अरे नि त, भुटानी शरणार्थीको फाइलहरू त रेट त्यो खोलिसकेको छ अरे, त्यो गर्नु मिल्दैन। यिनीहरू चाह्यो भने जे पनि गर्छ, यिनीहरूको सरकार हुन्जेल त आफ्नो मनमानी हो। त्यो केही खोल्नु पर्दैन, सर टक्क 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 टाउकोमा ट्याक्क ट्याक्क हानिदिने बित्तिकै आइहाल्छ। हेर्नुहोस् मेरो होइन, तिमीहरूको चाहिँ पर हेड टाउकोबाट सम्पत्ति शुद्धिकरण भन्ने चिज चाहिँ टक्क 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 हालिदिउँ नि त।
हजुर हो ए ए ए
कहाँबाट हिजोको हिस्ट्री खोलौँ होइन, सर आउन यति भयो भने छ नि यिनीहरूलाई त 100% रवि लामिछानेलाई आज सबै पार्टीले लखेटेको छ नि, यिनीहरूलाई त केही पनि गर्नु पर्दैन।
हो हो
यिनीहरूलाई जम्मा 15% छुस छुस भन्छ क्या त्यसलाई चाहिँ, छुस हान्छ चाहिँ पुग्छ क्या।
ए सम्पत्तिको बारे अनुसन्धान गर्दा मात्रै यिनीहरू जागिन्छ होइन?
सलाई त्यो सलाई यसो कोरिदिएपछि त बल्छ नि।
ए पुरै डर लाग्छ होइन, पुरै सारा संसार भ्याउँछ उसले।
उनलाई चाहिँ ए त्यो अहिले चाहिँ तपाईँको त्यो सभापतिलाई चाहिँ यताबाट पो मिल्छ कि उताबाट पो मिल्छ कि यहाँबाट पो भित्र छिर्छ कि उताबाट, संसार घुमाइराखेको छ नि।
हो हो
यिनीहरूलाई चाहिँ पर्दैन क्या। यिनीहरूलाई चाहिँ छुस्स कोरिदिएपछि सल्ल सल्ल निस्क्यो, वाल्ला त्यो जाँतोमा मकै हाल्छ नि हामीले घट्टमा, हो यसरी जाने होला त।
हो, त्यो मात्रै गरे पनि उनीहरूको अन्त्यको दिन आउँछ होइन,
ए त्यो कम्बोडियाको फाइल साइल केही खोज्नै पर्दैन, सबै आफै निस्किन्छ। अनि केही बाँकी भ्रष्टाचारीहरू सर्लक्कै लुकाएर राखेको छ, छोपेरै राखेको छ होइन।
सबै आउँछ होइन। हो हो हो, छोपेरै राखे जस्तो।
यो कसले कतिलाई चित्त बुझाएको के गर्ने अब? बाघलाई समातेर थुनिएको छ, छोडिदिउँ आफैलाई खान्छ, उपाय छैन यिनीहरूसँग, उपाय छैन।
ए त्यही भएको छ, ठ्याक्कै त्यही भएको छ होइन।
अब के होला त यो होइन, के होला त अब?
अनि
संसार लागेको छ अहिले, यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय लाग्यो।
राज्य संविधान लाग्यो हो यो उहाँलाई,
अब अन्तर्राष्ट्रियमा पनि पुगिसक्यो त, पुगेन त, अन्तर्राष्ट्रियकरण भएन त।
यो मानव अधिकार विषय अन्तर्राष्ट्रियकरण हुँदैछ। बिबिसीले लेख्यो रवि लामिछानेको बारेमा अन्याय भयो भन्ने कुरा।
अब बिबिसीले लेख्न थाल्यो, भोलि कान कानमा पुगिसकेको छ। भोलि पर्सि के हुन्छ यिनीहरूको हालत क्या? ल ठिक छ
होइन, यहाँ हो, यहाँका मेन स्ट्रिम भनिएका मिडियाले लेखेन फेरि रवि लामिछानेको यो विषयमा, मानव अधिकार विषयमा।
होइन, यो 12-13 भाइ भन्ने रहेछ नि त होइन, त्यो त विरुद्धमा छ नि त होइन।
ए भन्छ जेलमै सड्यो हुन्थ्यो रवि लामिछाने भन्ने छ उनीहरूको चाहना त्यही छ,
उनीहरूलाई त त्यही त हो नि, उनीहरूको चाहना त्यही हो। तपाईँको जसले खाल्डो खनेको छ त्यो खाल्डोमा आफै पुग्छ जस्तो लाग्छ मलाई।
समयअनुसार त्यो आउन सक्छ, समय क्रम सँगै त्यो आउन सक्छ।
समय ठ्याक्कै आइसकेको छ, कुमालेको चक्रमा छ नि, को को पर्छ पर्छ है। किनभने अब यो अति भइसक्यो होइन। ठिकै छ, हामीले छोडिदिइहाल भनेको होइन क्या।
हो,
हाम्रो जोरदार माग भनेको त अरू भ्रष्टाचारलाई ल्याएर कारवाही नगरिकन हुँदै हुँदैन, हामी छोड्दैनौँ नि त।
सँगै तानेर ल्याउन अनुसन्धान गर।
अब खोइ त अब यो।
हो, यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व, युवा व्यवसायी, सफल युवा व्यवसायी पनि हुनुहुन्छ, प्रष्टवक्ता अजय श्रेष्ठ हुनुहुन्छ। अजयजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनबाट रातारात मध्यरातमा अर्धकल्जो निन्द्रामा लगिएको विषय, उहाँमाथि चाहिँ मदिरा सेवन गरेर प्रहरीले हप्की दप्की गर्दै झर्लाङ झुर्लुङ पार्दै लगिएको भन्ने कुराहरू आइराखेको छ। विभिन्न राजनीतिक दलका नेताहरू, सांसदहरू पनि भेट्न गइरहेको अवस्था छ। उहाँको मानव अधिकार हनन भयो, दिनभरि अब बयान गरियो, एक घन्टा आराम गरौँ न भन्दा पनि नदीकन सरासर त्यसरी लगियो, रातारात लगियो भन्ने कुराले एउटा चर्चा पाइराखेको छ। रवि लामिछाने मानव अधिकारको विषयमा पनि ठुलो मुद्दा बनेर अगाडि आएको छ यो कुराहरू। यो घटनाले यहाँले कसरी हेर्नुभयो अजय सर?
अब म त निरन्तर बोलि नै राखेको छु है।
हजुर हो
तपाईँको रवि लामिछानेलाई जुन दिन पक्राउ गरियो होइन, अझ त्योभन्दा अघिल्लो दिनै गएर नै बोलिराखेको थिएँ मैले।
हो हो हो, पोखरा पनि जानुभयो तपाईँ?
पोखरा लाने पोखरा होइन, पोखरामा त पछिल्लोचोटि गएको भन्नु। अझ तपाईँको पोखरामा जसरी तपाईँको चाहिँ उता कार्यालयमै भएको थियो नि त, तपाईँको केन्द्रीय कार्यालयमै होइन, समाउने हो कि के हो भन्ने कुरा त्यो दिनदेखि नै म निरन्तर बोलि नै राखेको छु होइन।
हो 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 हो, असोज 6 गते कुरा हो।
अब त्यो दिनदेखि बोल्दै जाँदाखेरि अहिले जस्तो कति कुराहरू त अब मान्छेहरूले किन बोल्यो, कसो बोल्यो होइन, हिरासतमा राख्नै नपाउने, साँच्चीकै रवि लामिछानेलाई समाउनै नमिल्ने, रवि लामिछानेले चाहिँ कानुनको दायरामा ल्याउनै नपाउने होइन, नपर्ने हो कि नमिल्ने हो कि नहुने हो कि भन्ने जस्तो त्यो टिक्का टिप्पणीहरू धेरै कुराहरू आएको थियो नि त होइन।
हो हो हो, नहुने हो कि सुरुमा? हो
आज त कस्तो हो नि, यो त गाँजिएर गयो कि, एकदमै कस्तो गाँजिएर गयो नि होइन, एकदमै क्यान्सर जस्तै भएर गएको छ यो होइन।
हो हो हो, डढेलो जस्तै यो पुरै भित्रभित्रै होइन?
भनेको अर्थ के हो भने भित्रभित्रै सल्केर एकदमै त्यो भुसको आगो जस्तो भएर गयो क्या यो।
हो हो
अब साँच्चीकै हामी मात्रै बोल्दै थियौँ, बोल्दै थियौँ, बोल्दै थियौँ होइन, म लगभग बोल्दै थियौँ, बोल्दै थियौँ, एक्लै बोल्दै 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 थियौँ।
हो हो, तपाईँ एक्लो जस्तो हुनुहुन्थ्यो पहिला।
तर के भने मेरो बोलीले त सत्यता छ नि त, म त किनभने पहिलादेखि सत्यको आधारमै बोल्ने हो म त जहिले पनि होइन।
हो, पुष्टि हुँदै आयो हेर्नुहोस् है। हो हो,
गर्दै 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 लगिसकेपछि आज विभिन्न चाहिँ सङ्गठनका मान्छेदेखि लिएर पार्टीका मान्छेहरूदेखि लिएर होइन, सांसदहरूदेखि लिएर होइन, अब सबैमा यो किसिमको भित्र पुगिसक्यो क्या।
सांसद पनि जानुभयो, ज्ञानेन्द्र साई पनि जानुभयो आज।
भनेको अर्थ के हो भन्छ नि, बुझ्दै गयो नि त, नभए किन बोल्नु पर्ने थियो त होइन।
उनीहरूले पनि बुझ्दै गए अहिले? ए ए ए ए हो
ल हामीले भने जस्तो भए त नबोल्दा पनि हुन्थ्यो नि त।
हो हो
अब बोल्दै बोल्दै सबै बोल्यो, अब भन्दा भन्दै त यहाँ त के के हुन थाल्यो, के के हुन थाल्यो कि अब है, यो त लहरा तान्दा पहरा थर्किने जस्तो।
हो
साँच्चीकै यो हामीले भने होइन त, म त भन्दैछु त प्रतिशोध नै हो नि, सर्लकै होइन भने छ नि 50-60 जना अरू जमात पनि ल्याएर हाल्नु पर्थ्यो नि त होइन।
हो। ए भन्ने तपाईँले जसरी सुरुदेखि नै अन्तर्वार्तामा मसँग यो प्रतिशोध जस्तै देखिया छ भन्ने कुरा थियो, आज पुष्टि हुँदै गयो, लगभग पुष्टि हुन लाग्यो होइन?
लगभग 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 पुष्टि नै हुन लागिसक्यो।
अरू दलका नेताहरूले भन्न थाले, हिजो त डाक्टर बाबुराम भट्टराई पनि भेट्न जानुभयो, आज ज्ञानबहादुर शाही जानुभयो, जो राप्रपाको एउटा युवा नेता, भ्रष्टाचार विरोधी दरखर अभियन्ताको रूपमा उहाँ चिनिनुहुन्छ, सांसद हुनुहुन्छ उहाँ होइन?
हो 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 भनिसकेपछि त अब यहाँ चित्त कसैलाई पनि बुझेको छैन होइन, भित्रभित्रै पाकेर बसेको मात्रै मान्छे हो कि।
हो
हाम्रो चाहिँ अब मनमा पाप पनि छैन, ऊ पनि छैन होइन, हामी त फ्याङफ्युङ बोल्ने हो। जे होस् अब यो हामीलाई चित्त नबुझेको कुरा चाहिँ ठिक छ, रवि लामिछानेलाई समाउनुपर्छ, ल कारबाहीको दायरामा ल्याउनुपर्छ, अपचलन गरेको भए उहाँ दोषी हो भने कारबाही हुनुपर्छ।
हो
बाँकी भ्रष्टाचारीहरू सर्लक्कै लुकाएर राखेको छ, छोपेरै राखेको छ होइन।
हो हो, छोपेरै राखे जस्तो भयो होइन?
यो कसले कतिलाई चित्त बुझाएको छ होइन त, छोपेरै राखेको त छ नि होइन।
खोइ त अरू त खोइ आएनन्, कारबाहीको दायरामा आएन, अनुसन्धान दायरामा आएन।
अनि भनिसकेपछि त खालि यहाँ चाहिँ राज्यको नीति नियम सबै चाहिँ रवि लामिछानेलाई मात्रै लगाउने, अनि यिनीहरूलाई चाहिँ लगाउनु पर्दैन। आज साँच्चीकै अब चाहिँ सर्लक्कै बाबुराम भट्टराई पनि पुगिसकेको छ होइन।
होइन, बाबुराम भट्टले पनि तपाईँले भने जस्तै भन्नुभयो, ठुला तीन दलका मान्छेहरूलाई चाहिँ केही नगर्ने, रवि लामिछाने एक्लो खेल्नु त्यो राजनीतिक परिस्थिति जस्तै हो, उहाँले पनि त्यही कुरा गर्नु, म पनि त्यही भन्छु भन्नुभयो उहाँले।
नगर्ने। अब कसो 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 गरेर गर्दाखेरि तपाईँको जसले खाल्टो खनेको छ त्यो खाल्टोमा आफै पुग्छ जस्तो लाग्छ मलाई।
समयअनुसार त्यो आउन सक्छ, समय क्रम अनुसार त्यो आउन सक्छ।
समय ठ्याक्कै आइसकेको छ, कुमालेको चक्रमा छ नि, को को पर्छ पर्छ है। किनभने अब यो अति भइसक्यो होइन, ठिकै छ हामीले छोडिदिइहाल भनेको होइन क्या।
हो,
हाम्रो जोरदार माग भनेको त अरू भ्रष्टाचारलाई ल्याएर कारवाही नगरिकन हुँदै हुँदैन, हामी छोड्दैनौँ नि त।
सँगै तानेर ल्याउन, अनुसन्धान गर।
अब खोइ त अब यो के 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 गरेर रोडमा चाहिँ अहिले सडकमा
हो होइन, राति हेर्नुहोस् त, रवि लामिछाने राति राम्रोसँग सुत्न पनि नदिकन डायरी पनि खोसियो भन्ने कुरा आयो। के हो यो? झर्लाङ र झुनुङ गरेर लगियो, एकछिन आराम गर्छु नि, म दिनभरि थाकेको छु, बयान भइरहेको छ भन्दा पनि प्रहरी नमानिकन त्यसरी लगेको भन्ने कुराले के हो? मानव अधिकार साँच्चै हनन भयो, यो त अन्तर्राष्ट्रियकरण हुँदैछ यो मुद्दा भन्ने कुरा आइरहेको छ अझै चाहिँ।
भन्न सकिँदैन, भन्न सकिँदैन। किनभने यो अस्तिको जुन खालको एउटा आन्दोलनले चाहिँ एउटा राम्रै ठाउँमा पुर्याइसकेको छ उहाँहरूलाई पनि, कुरा बुझ्नुभएछ नि।
हो ए हो
भोलि यसले गर्दाखेरि यिनीहरूले चाहिँ भोलि ब्लाङब्लुङ सत्ता नै छोड्नुपर्ने चाहिँ अवस्था त आउँदैन भन्नेमा पुगिसकेको छ।
ए ए ए
त्यो दिनलाई त्यति चापचुप नगरेर भोलिपल्ट 3 बजे चाहिँ साँच्चीकै रवि लामिछानेलाई चाहिँ पोखरा नपुर्याएर दिउँसो लान थाले भए त्यहाँ अर्को घटनाहरू धेरै ठुल्ठुलो अप्रिय घटनाहरू सुरु आउँथ्यो नै क्या, आउँथ्यो नै।
के हुन्थ्यो के हुन्थ्यो होइन, भन्न नसक्ने अवस्था आउन सक्थ्यो। ए
किनभने त्यो चाहिँ हामीले यता प्रत्यक्ष हिसाबले हेर्दाखेरि पनि त्यस्तै देखिन्छ होइन।
हो
त्यसले गर्दाखेरि अब के गर्ने, अब बाघलाई समातेर थुनिएको छ, छोडिदिउँ आफैलाई खान्छ, उपाय छैन यिनीहरूसँग, उपाय छैन।
ए ए त्यही भएको छ, ठ्याक्कै त्यही भएको छ होइन?
अब के होला त यो होइन, के होला त अब संसार लागेको छ अहिले, यहाँ मात्रै होइन अन्तर्राष्ट्रिय लाग्यो।
अनि राज्य संवेदन लाग्यो हो यो उहाँलाई,
अब अन्तर्राष्ट्रियमा पनि पुगिसक्यो त, पुगेन त, अन्तर्राष्ट्रियकरण भएन त।
यो मानव अधिकार विषय अन्तर्राष्ट्रियकरण हुँदैछ, बिबिसीले लेख्यो रवि लामिछानेको बारेमा अन्याय भयो भन्ने कुरा
अब बिबिसीले लेख्न थाल्यो, भोलि कान कानमा पुगिसकेको छ, भोलि पर्सि के हुन्छ यिनीहरूको हालत क्या।
होइन? यहाँ हो, यहाँका मेन स्ट्रिम भनिएका मिडियाले लेखेन फेरि रवि लामिछानेको यो विषयमा, मानव अधिकार विषयमा।
ल ठिक छ, होइन यो 12-13 भाइ भन्ने रहेछ नि त होइन, त्यो त विरुद्धमा छ नि त होइन।
ए भन्छ जेलमै सड्यो हुन्थ्यो रवि लामिछाने भन्ने छ उनीहरूको चाहना थिएछ।
उनीहरूलाई त त्यही त हो नि, उनीहरूको चाहना त्यही हो नि। अब कसम अब कति मान्छे रहेछ, कति समर्थक रहेछ, म त अहिले आएर थाहा पाउँदैछु कि होइन। अब पहिलो चाहिँ चासो थिएन मलाई त्यति विधि, मलाई राजनीतिक क्षेत्रमा आउनु पनि थिएन होइन।
ए हो हो।
अब चाहिँ फेरि यो राजनीतिक कुराकानीहरू त्यति म हेर्दिनँ पनि थिएँ होइन।
हो।
अब यो मान्छेहरूसँग चाहिँ के रहेछ भने अहिले अब राजनीतिक विषयवस्तुमा अलिकति चाखलाग्दो भएपछि आफू पनि त्यही लाइनमा आइसकेपछि र विभिन्न किसिमको कुरा गर्दै जाँदाखेरि अहिले भरिभराउ यही न्युजले चाहिँ आफ्नो मोबाइल भरेको हुन्छ।
हो।
बिहान मोबाइल फुल चार्ज गर्यो, दिउँसोमै ब्याट्री सक्ने अवस्था हुन्छ। भनेको अर्थ के हुन्छ भने अब त्यही विषयवस्तु मात्रै आइरहन्छ होइन।
हो।
अनि हिजो अस्तितिर आफूलाई त्यो चाख नहुँदाखेरि चाहिँ ए रवि लामिछानेको फ्यान कति, बालेनको फ्यान कति होइन, यसो आउँदाखेरि स्क्रोल गर्दा मात्रै थाहा हुन्थ्यो। अहिले त आमामामा त्यो अचम्मको फ्यान रहेछ, भुसको आगो जस्तै के। भनेको मतलब त्यो लगभग तपाईँको छ नि, ल ठिकै छ। म के कुरा भनौँ भने छ नि, वाल्ल आउने चिजको चाहिँ कस्तो हुन्छ नि, त्यो एकचोटि बुम हुन्छ होइन, अनि भोलि क्षणिक हुन्छ, त्यो कागजको आगो जस्तो क्या।
क्षणिक मात्रै हुन्छ त्यो, बर्खे बेल जस्तो होइन?
हो खरे खरे कागजको आगो भर्र बल्छ नि, सलक्कै निभ्यो नि, त्यो अखराको दाउरा चाहिँ बलेपछि बल्या बल्या क्या टाइपको के।
सकिन्छ त्यही। हो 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 हो
अब साँच्चीकै दुर्गा प्रसाई दाई योभन्दा अगाडि जेल पऱ्यो हो नि, हो नि त, कति दिन बसेर पछि छुट्या हो नि त।
हो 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 हो
अनि 3 दिन जति भएको हो कि भने जस्तो मात्रै भयो क्या आन्दोलन चाहिँ होइन।
हो हो लामो समय गएन त्यो।
खोइ त आएन नि त होइन।
हो।
भनेको अर्थ त्यहाँ कति मान्छेहरू चाहिँ होइन दुर्गा प्रसाईकोमा गइदिउँ नि त, आज गरिदिउँ नि त, सहानुभूतिको टाइपको मान्छेहरू पनि देखियो नि त त्यहाँ होइन।
सहानुभूतिले होइन भन्थे। हो हो।
तिनै मान्छे भोलिपल्ट रिपिट भएको देखिएन।
दोहोरिएन होइन?
तर यहाँ चाहिँ कस्तो भने एउटा मान्छे तपाईँको बिरामी हुन्छ, तपाईँको त्यो बिरामीलाई तपाईँ ड्युटी निभाउनु जाने हो कि तपाईँको चाहिँ एकदम मनले चाहिँ तपाईँले उसको सेवा गर्न जानेमा पनि फरक पर्छ क्या होइन।
हो हो हो।
जसरी तपाईँको चाहिँ रवि लामिछानेले त मनले चाहिँ गरेर सडकमा गएको छ नि त मान्छे, मनभित्र होइन, आज अनि आज होइन गइदिउँ नि त, एकचोटि मुख देखाइदिउँ नि त टाइपको कोही पनि छैन क्या।
मनभित्रैबाट होइन, साँच्चै उसलाई अन्याय भएको जस्तो गरेर
सात काम छोडेर भए पनि मान्छे पोखरा पुगेकै छ, मान्छे चितवन पुगेकै छ, सानो कुरा छ।
गएका हो भैरव अनि
यहाँ अहिले भर्खर मण्डलामा हुँदाखेरि हामी यहीँ छौँ भने पनि मान्छे त्यहाँ पुग्दैन क्या, खाली हुन्छ।
जाँदैन जाँदैन जाँदैन।
तर त्यत्रो त्यो सात काम माया मारेर आफ्नो खर्चले त्यहाँसम्म पुग्नु र त्यत्रो माहौल त झन् अन्तिम अन्तिम आएर त झन् बुम हान्ने हो कि होइन।
अनि हो हो
आज साँच्चीकै त्यो अस्तिको अन्तिमको चाहिँ तपाईँको त्यो जुन आन्दोलनको छ नि यो रियाक्ट हो क्या।
हो
किनभने 3 बजेपछि उहाँलाई जसरी उठाएर पुलिसले लग्यो, मानव अधिकारवादीको कुराहरू हनन भएको छ भन्ने कुरा भएको छ, उहाँले लेखेको डायरी खोसिएको भन्ने कुरा भएको छ, साँच्चीकै पुलिस प्रशासनले रक्सी खाएर आएर धरपकड गयो पनि भन्ने कुराहरू छ नि।
हो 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 हो। अनि हेर्नुहोस् त। हो हो
यो कुरा चाहिँ कहिले पछि आएको भने त्यो अस्तिको लास्ट आन्दोलनपछि आएको कि।
हो।
एउटा चिजले कत्रो ट्विस्ट ल्यायो त क्या। त्यो आन्दोलन नभइदिएको भए मेन त रवि लामिछाने 3 बजे लानै पर्दैन थियो, हो कि होइन।
अनि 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 हो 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 हो
त्यहाँ उही पारा हुन्थ्यो, उसलाई दिउँसैतिर देखाएर लगिदिए पनि हुन्थ्यो।
हो
त्यहाँ जब निलो क्रान्ति हो, के फरक पर्छ, केही गर्दैन यिनीहरूले भन्ने भयो।
हो।
जुन दिनको एउटा ब्लास्ट खालको आन्दोलन भयो त्यसले देखियो, हो देखियो त भन्नु पर्यो हो हो।
म्हणजे जनताको शक्ति तागत देखियो त्यहाँ होइन? चितवनवासीको तागत देखियो त्यहाँ। रवि लामिछाने तपाईँले भने चाहिँ रवि लामिछाने बनाउने चितवनवासी हो खास होइन, पहिलो कुरा त
अब यो कुराले सबै हो, यो अजयलाई जसरी पोलेको छ नि त्यसरी सबैलाई पोल्दै आउनु पर्यो क्या। अब बिस्तारै बिस्तारै पोल्दै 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 आउनु पर्यो। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पोल्दै आउनु पर्यो, सांसद मन्त्रीहरूलाई पनि पोल्दै आउनु पर्यो, विपक्षमा भएकोहरूलाई पनि पोल्दै आउनु पर्यो होइन।
हो।
त्यसपछि के हुन्छ भने ठिङरिङ्ग यो जमात छ नि यता छोडेर सबै यता आएर ती पार्टीको दुईजना मात्रै लिनठिङ्ग बस्यो भने छ नि, अनि पछि ताजै क्या 84 नआउँदै सत्ता छोड्नु परेन, 84 आउनु पर्यो त।
अनि हो
यो चाहिँ जनकारवाही हो क्या। फेरि जनताले चाह्यो भने निर्वाचनै गर्नु नपर्ने, थपक्कै सबै बिचैमा जेलमा पुग्नु पर्ने र
हो हो। त्यो अवस्था आउन सक्छ होइन?
ल भ्लाट्टै तपाईँको चाहिँ अहिले साँच्चीकै रवि लामिछाने निस्किनु, चोखिनु होइन, र तपाईँको चाहिँ नि यतापट्टिको अर्को पार्टीहरूले उहाँहरूलाई साथ दिनु, फेरि त्यो गृहमन्त्री भन्ने ठाउँमा रवि लामिछाने पुग्नु, त्यो प्रधानमन्त्री भन्ने ठाउँमा त्यो अर्को पुग्नु होइन।
हो भने त हो हो भयो भने त होइन?
ल नि त कहिले सासू कहिले बुहारीको होइन, हिजो मलाई पेल्यौ अब तिमीलाई पनि सहकारी सहकारी त केही पनि लाउँदिनँ तिमीहरूलाई त होइन, तिमीहरूको चाहिँ पर हेड टाउकोबाट सम्पत्ति शुद्धिकरण भन्ने चिज चाहिँ टक्क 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 हालिदिउँ नि त, कहाँबाट हिजोको हिस्ट्री खोलौँ होइन, सर आउन यति भयो भने छ नि यिनीहरूलाई त 100% रवि लामिछानेलाई आज सबै पार्टीले लखेटेको छ नि, यिनीहरूलाई त केही पनि गर्नु पर्दैन।
ए हो हो ए ए हो हो।
यिनीहरूलाई जम्मा 15% छुस छुस भन्छ क्या त्यसलाई चाहिँ, छुस हान्छ चाहिँ पुग्छ क्या।
ए सम्पत्तिको बारे अनुसन्धान गर्दा मात्रै यिनीहरू जागिन्छ होइन?
सलाई त्यो सलाई यसो कोरिदिएपछि त बल्छ नि।
ए पुरै डर लाग्छ होइन? पुरै सारा संसार भ्याउँछ उसले।
उनलाई चाहिँ ए त्यो अहिले चाहिँ तपाईँको त्यो सभापतिलाई चाहिँ यताबाट पो मिल्छ कि उताबाट पो मिल्छ कि यहाँबाट पो भित्र छिर्छ कि उताबाट, संसार घुमाइराखेको छ नि।
हो हो
यिनीहरूलाई चाहिँ पर्दैन क्या, यिनीहरूलाई चाहिँ छुस्स कोरिदिएपछि सल्ल सल्ल निस्क्यो, वाल्ला त्यो जाँतोमा मकै हाल्छ नि हामीले घट्टमा, हो यसरी जाने होला सोच।
हो, त्यो मात्रै गरे पनि उनीहरूको अन्त्यको दिन आउँछ होइन,
ए त्यो कम्बोडियाको फाइल साइल केही खोज्नै पर्दैन, सबै आफै निस्किन्छ। अनि केहीको त्यो स्टेटमेन्टै हुँदैन उनीहरूसँग, अनि कहीँको न ब्याङ्किङ ट्रान्जेक्सन छ न, सबै आफै निस्किन्छ क्या।
सबै आउँछ होइन। अनि
ए अहिले त त्यो दुर्गा प्रसाई भन्ने त दाइ त होइन, त्यो कम्बोडियाको फम्बोडियाको के निकालेको छ नि।
हो, तपाईँ पनि भेट्नुभयो होइन उहाँलाई?
भेटेँ मैले हिजो, मैले दाइसँग भेटेँ, 10 मिनट जति कुरा भए।
के कुरा भयो ठ्याक्कै उहाँसँग? हो
हस्पिटलमा हुनुहुन्छ उहाँ अहिले होइन।
हो
भगवान् अब उहाँ चाहिँ किनभने अब क्यान्सर सर्भाइभर नै हो होइन।
हो हो,
अब रवि लामिछाने जति आँटिलो दरिलो होइन, स्वस्थ भन्दा पनि एउटा छोरा मान्छेमा हुने एउटा आँट चाहिँ देखियो क्या।
स्वस्थ हुनुहुन्न उहाँ, हो, आत्मविश्वासै छ।
यहाँ त अरू नेतालाई चाहिँ यसरी समाउनु पर्दैन, मलाई हस्पिटल लैजा, मलाई एम्बुलेन्सले, म मरेँ होइन, लाजा मर्दो होइन।
हो,
यिनीहरू सबै ठगेर खानेहरू त त्यही त हो नि। ऊ त एउटा काम गरेर खाएको मान्छेलाई कहीँ हस्पिटल लानु परेन, केही गर्नु पऱ्यो त।
अनि हो, होइन अहिले त रातारात त्यसरी लगेर अस्वस्थ भएको भन्ने कुराहरू आएको छ। उहाँको पनि त अब स्वास्थ्य
अस्वस्थ होइन, यिनीहरूले अब अस्वस्थ बनाउनु पनि सक्छ, हुनसक्छ, अब
ए त्यो पनि हुनसक्छ होइन। रातारात लानुको पछाडि त ज्यानै खतरामा छ, अर्को मदन भण्डारी पनि बनाउन सक्छन् भन्ने कुराहरू आइरहेको छ।
जे पनि गर्न सक्छ। तर पल्टाइदिइहाल्छ नि। मदन भण्डारी एकजना मर्दाखेरि यहाँ चाहिँ त्यो बेलामा त अब त्यस्तो खालको जनताहरू थिएन होला बिचरा होइन, सचेत थिएन होला त्यो बेला त सवारी।
सचेत थिएन हिजो होइन, हो। तर आज रवि लामिछाने त्यो हविगत भोग्नुपर्ने अवस्था आयो भने त ठुलो।
अहिले त के, अहिले तपाईँ डिजिटल युगमा हुनुहुन्छ यार, अहिले त्यो खालको कुरा चसक्क घटना घटे पनि सक्दैन नेपालै, त्यो त सोच्नु पनि हुँदैन, त्यो गर्नु पनि सक्दैन।
अनि हो हो,
त्यो बेला र अहिले नसोच्नु यार, अहिले त
होइन तर षड्यन्त्र त त्यस्तोसम्म पनि गर्न सक्छन् मान्छेहरूले होइन, गर्न त।
गर्न सक्छ नि, अब नसक्ने होइन। अब यो देशमा मदन भण्डारी मरेको देश हो, राजारानी मरेको देश हो होइन, यहाँ चाहिँ अब अनेक जे पनि भइसकेको देश हो होइन।
अनि हो हो हो
तर त्यति सजिलो चाहिँ अब छैन, किनभने अब त्यो जसले त्यसो गर्यो त्यसलाई पनि छोड्दैन नि त जनताले त, कि त्यो 3 करोडलाई लगेर सिद्ध्याइदिनु पऱ्यो होइन।
हो हो
किनभने यसमा त अब आलटाल गर्ने ठाउँ त देखिँदैन होइन।
हो हो।
कसरी हुन्छ सिद्ध्याउनु खोजेको मान्छेलाई भोलि सिद्धियो भने त त्यो प्रुफ त त्यतिकै छ नि त।
होइन अजयजी, ठ्याक्कै उहाँ कार्तिक 2 गते पक्राउ पर्दै गर्दाखेरि उहाँले जसरी पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै गर्दाखेरि आज जसरी मैले पक्राउ पुर्जीमा हस्ताक्षर गर्दैछु, यदि म बाँचेर आएँ भने हेर्नुहोस् त त्यति बेलै मलाई मार्न पनि सक्छन् भन्ने उहाँले त त्यति बेला एक ढङ्गले अनुमान त गर्नुभएको छ नि होइन। म बाँचेर आएँ भने भ्रष्टाचारीहरूलाई एक एक सिग्नेचर गरेर हस्ताक्षर गरेर जेलको कालो कोठरीमा पठाउँछु भन्नुभएको थियो कि, भने उहाँलाई पनि मार्ने षड्यन्त्र पनि हुनसक्छ भन्ने यस आशयको पनि उहाँले बोल्नुभयो। के हो यो?
होइन, अब त्यो त स्योर सर्टै हो नि। अब किनभने यहाँ त्यो ठाउँमा त आज पुरै भारी परेको छ उनीहरूलाई, रवि लामिछाने भारी परेको छ।
हो हो
अब त क्यान्सरै भइसक्यो यिनीहरूको लागि त रवि लामिछाने त होइन।
हो हो
अब भोलि त्यो ऊ हुँदै गर्दाखेरि त अब हामीले पनि यत्रो कुराले त नगरौँ होइन, सकभर फेरि यहाँ बिचरा होइन, ए अब मलाई छोड्दैन भनेर अरू अरू षड्यन्त्र गर्नु सक्ला होइन।
हो हो हो
त्यो कुरा भनेको त अब ठिकै छ, केही गर्नै पर्दैन रवि लामिछानेले, सर्लक्क आफू चोखिनु होइन। अब खाएको विष लाग्छ, खाएको नखाएको भए लाग्दैन होइन।
हो
हाम्रो चाहना भनेको त्यही हो, एउटा रवि लामिछाने छैन, लाखौँ रवि लामिछाने बाहिर छ होइन।
हो। होइन, रातारात लानु चाहिँ साँच्चै अमानवीय कामै हो, मानवता हननै भएको। वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले समेत लेख्नुभयो, एउटा दोषी अपराधी व्यक्तिलाई त त्यसरी उनीहरूको मानवाधिकार सुनिश्चित हुन्छ भने उहाँ त आरोपित मात्रै हो, अनुसन्धानको दायरा मात्रै हुनुहुन्छ, दोषी भएको छैन, त्यसरी लान मिल्छ रातारात, उहाँहरूको मानवाधिकार खोइ भनेर विजय कुमार पाण्डेले समेत लेख्नुभयो वरिष्ठ पत्रकार।
होइन अब मैले माने त यार, अब मजबुरीको नाममा के त ल भन्नु नि त, ल रातारात लगेन।
हो हो
अब चितवनमा त्यो दिन के भयो त फेरि, अब भोलि 3 बजे लग्दा के हुन्थ्यो होइन।
हो हो हो
अब कत्रो रिक्समा रहेछ, अब थाहा पायो नि त।
हो हो, जनताको तागत कति रहेछ थाहा भयो होइन उनीहरूले।
केटाकेटी हो, मैले भन्नु खोजेको चाहिँ यो हो क्या, एउटा केटोले आएर होइन बन्चरोले कर्कलाको फाँट फाट्ने जस्तै हो भनेर हिजो अभिव्यक्ति उनीहरूले दिया हो नि त।
हो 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 हो
एउटा केटो भनेर उहाँहरूले संज्ञा दिएको थियो नि, रवि लामिछानेलाई पनि एउटा केटो भन्थ्यो होइन, सामान्य केटो केटाकेटी मान्छे केही गर्दैन यसले भन्थ्यो नि, थाहा पायो होला नि।
हो हो, सामान्य केटाकेटी भनेर होइन। हो हो, अल्लाह केटो भन्थ्यो होइन।
हो, त्यो केटोले के गर्छ, जनता कसको पक्षमा रहेछ, हो यिनीहरूलाई दिएको चिज भनेको यो जनताले दिने कुरा हो क्या।
हो हो
त्यसले गर्दाखेरि कसैलाई पनि उनीहरू पनि त केटो कामै नलाउने केटो त थियो नि हिजो, हात्ती छापै पड्काएर आएको केटो त हो नि ल।
हो हो
आज सारा सबै गरेर आज त्यो ठाउँमा पुगेको छ उनीहरूले भनेपछि एउटा त दिमाग भिजन फैलाएर आएको मान्छेलाई केटो भनेर अन्डर एस्टिमेट गरिदिँदाखेरि के छ नि, त्यो केटोले के के गर्यो त अब होइन।
हो हो, ए हो,
अर्को केटो त बाँकी छ फेरि,
उल्टो आफैलाई हानि भयो होइन, त्यसो प्रत्युत हो, बाँकी छ, ऊ आउनै बाँकी छ।
अर्को केटो त बाँकी छ, बालेन भन्ने केटो त बाँकी छ अझै, त्यो त सिँगै सिँगै राज गरेर बसेको छ बालेन भन्ने केटो त होइन।
अनि हो
रवि भन्ने केटो भारी परिसक्यो पुरै होइन।
हो हो हो,
साँच्चीकै दुइटै केटो मिलिदियो भने फेरि हुन्छ चाहिँ के यिनीहरूलाई,
अनि कति भारी पर्ला होइन, उचाल्नै नसक्ने भारी पर्ला, सकिन्छ।
के भारी पर्ला यिनीहरू होइन, भारी पर्दैन, भारी नै पर्दैन यिनीहरूलाई। सर्लक्क आएर भित्र बस्दा भन्दा त्योभन्दा उपाय छैन।
ए उपाय छैन।
राज्यको सम्पत्ति राज्यलाई सर्लक्क बुझाउने हो, के के खाएको थियो अब यति वर्षमा भइगयो ल भनेर त्यो पैसाले दुइटै केटोले पुरै नेपाल बनाउँछ।
ए ए सत्ताको ताला चाबी छोडेर भाग्नुपर्ने, सम्पत्ति बुझाउनु पर्ने स्थिति आउँछ।
भाग्न कहाँबाट पाइन्छ? हिजोको जस्तो जमाना हो, यहाँ चाहिँ शेख हसिना जस्तो हेलिकप्टर ल्याइदिन्छ भाग्नलाई।
ए ए ए त्यहाँ त्यो परिस्थिति हुँदैन, यिनीहरू जेलमै सर्ने अवस्था आउँछ।
त्यहाँ त्यस्तो गर्ला भनेर केटाहरूले पहिल्यै हेलिकप्टरको चाबी साबी लिएर आइसक्छ यता।
ए
सब त्यो एयरपोर्ट सेयरपोर्ट सबै सिज गरेर नाकाबन्दी गरिसक्छ पुरै, त्यो बोर्डरमा सब केटाहरूलाई राखेर गरेर सर्लक्क ल्याउँदै च्याप्प टुडी खेलमा ल्याउने।
ए
अनि अब झ्यापझुप समाउनु त मिलेन, अनि ठ्याक्क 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 केही गर्नु पर्दैन त, यो 10वटा कुरा गर्नु पर्दैन।
हो
तपाईँको त्यो ढड्डाले केही काम गर्दैन।
ए हो हो
ए धेरै ढड्डाहरू लुगाएको छ अरे नि त, भुटानी शरणार्थीको फाइलहरू त रेट त्यो खोलिसकेको छ अरे, त्यो गर्नु मिल्दैन यिनीहरू चाह्यो भने जे पनि गर्छ यिनीहरूको सरकार हुन्जेल त आफ्नो मनमानी हो। त्यो केही खोल्नु पर्दैन, सर टक्क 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 टाउकोमा ट्याक्क ट्याक्क हानिदिने बित्तिकै आइहाल्छ। हेर्नुहोस् मेरो विचारले चाहिँ है।
हजुर हजुर। काङ्ग्रेसका नेता, वरिष्ठ नेता जो शेखर कोइराला उहाँले समेत रवि लामिछाने विरुद्ध अमानवीय व्यवहार भयो भन्नुभयो। हेर्नुहोस् त, सत्तामै बसेको सबैभन्दा ठुलो दलको एउटा नेताले समेत त्यसो भन्दाखेरि त साँच्चै राज्य रवि लामिछाने विरुद्ध कुन हदसम्म जान सक्छ भन्ने एउटा गतिलो प्रमाण उहाँले पनि पेश गर्नुभयो होइन खेद्दाखेरि।
अब यस्तो छ, अब ढल्छ ढल्छ भनेर त्यो घरिघरि त्यो स्ट्याटसहरू आइरहेको छ, के ढल्छ के ढल्छ, ढल्यो ढल्यो भन्छ, कहिले के हो के हो भनेर आइरहेको छ नि त होइन।
ए सरकार ढल्ने कुरा गर्नुभयो तपाईँले? रवि लामिछाने कारण सरकार ढल्नेवाला छ? हो, आइराखेको छ अहिले, हिसाब किताब भइरहेछ।
म पनि बुझ्दैछु क्या। भनेको अर्थ के भने स्वच्छ हिसाबले तपाईँहरूलाई सोच्ने हो भने छ नि, तपाईँहरूले युवाको साथमा केही कुराको डिसिजन गर्नु भएन भने छ नि, तपाईँहरू भोलि कुकुर मौत हुनुपर्छ हेर्नुहोस् होइन।
हो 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 हो
तर पार्टीकै मान्छे, पार्टी नराम्रो होइन नि त, पार्टीको व्यक्तिहरू चाहिँ नराम्रो हो नि त।
हो हो हो
त्यसैमा पनि तपाईँको 30-35% व्यक्तिहरू त एकदम राम्रो छ नि त।
हो
तिनै राम्रो व्यक्तिहरूले फेरि रवि लामिछानेको पक्षमा यसलाई चाहिँ यसरी चाहिँ प्रतिशोधको हिसाबले लखेटेको यो चाहिँ अमानवीय कुरा भयो होइन, यसरी चाहिँ हुँदै हुँदैन भनेर उहाँले स्ट्यान्ड दिदियो भने जनताको मत फेरि उहाँहरूले पनि जित्न सक्छ नि त।
हो
भोलि चुनाव गर्दै गर्दाखेरि ती पार्टी जसले रवि लामिछानेले एकल्लो खाटेको छ नि, तिनीहरूलाई एक साइड लाएर यतातिर त हामी पनि अँगाल्छौँ नि त भोलि।
हो हो हो
मर्दा र पर्दा काम लाग्ने होइन।
हो।
आज साँच्चीकै चाहिँ पर्दाखेरि चाहिँ त्यो पार्टीहरूले चाहिँ आज ज्ञानेन्द्र जे भए पनि ज्ञानेन्द्र साई गयो नि त होइन, ज्ञानेन्द्र साई गयो, शेखर कोइरालाले भनिराखेको छ हो कि होइन, अरू अरू विज्ञ मान्छेहरूले पनि बोलिराखेको छ नि, हिजो बोलेको थियो त, अब यो बोल्न लाग्यो त 3 दिन जति भयो नि त।
पार्टीका युवाहरूले किन बोलेन है? हो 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 हो। अन्त त्यो कुरा सबै बोल्न पर्ने ठाउँमा रविलाई अन्याय नै भएको जस्तो गरेर बोल्न पर्ने स्थिति आयो होइन?
अब आयो क्या, अब आयो के साँच्चीकै यिनीहरूले विश्लेषण गरेर सडक त्यो पार्टीहरू एक साइड आइदियो भने चाहिँ घुँडा टेक्नुपर्छ क्या, फेरि घुँडा टेक्नुपर्छ।
घुँडै टेक्नुपर्छ है।
साँच्चीकै रवि लामिछानेलाई चाहिँ दोषीको छ भने कारवाही गर भनेकै छु के, कति भन्नु कति बोल्नु तपाईँहरूकोमा यो कुराहरू होइन, होइन एउटै कुरा 10 चोटि नबोलौँ होइन।
हो हो, एउटै कुरा होइन?
बाँकी त्यो बोराको बोरा भ्रष्टाचार गर्ने मान्छे एक एक लाइन लगाएर हालिदिउँ त, अनि यतापट्टिको पक्षले हालिदिउँ त, सबै जनता छ नि यतापट्टिको पक्षमा आएर खडिन्छ के त।
हो। हेर्नु त एमालेका नेता पूर्व मन्त्री अब लीला बल्लभ अधिकारीको हेर्नु मानव तस्करीको काण्ड त्यतिकै सेलायो।
अनि ल एमाले भन्ने नराम्रो होइन नि त, अनि एमाले भन्ने नराम्रो होइन, काङ्ग्रेस भन्ने माओवादी सबै मान्छे नराम्रो भयो के, त्यो भित्र चाहिँ धमिराहरू लगाइदियो के।
सिद्धान्त राम्रो, मान्छे नराम्रो भयो होइन? हो, नेतृत्व गर्ने मान्छेहरू खराब भयो होइन?
नेतृत्व गर्ने मान्छे उनीहरू त
सिद्धान्त प्रणाली त खराब होइन, पार्टी आफै पनि खराब भन्न मिल्दैन।
ह्यात्तेरी त्यो पार्टीले त के के गरिसक्थ्यो गरिसक्दैन यतिखेर त यो कहाँ पुग्थ्यो, असाध्यै स्तरीय त्यो हो नेतृत्व मान्छे चाहिँ सबै लुटेराहरू मात्रै पऱ्यो क्या त्योभित्र।
नेतृत्व गर्ने मान्छेहरू गलत भएन, गलत भए। ए ए
त्यसले आफै कमाऊ आफै खाऊ, पार्टी सार्टी ए फुकालेर उतातिर फालिदिएपछि त्यहाँभित्र चाहिँ नाङ्गो हस्तक्षेप क्या।
होइन, रवि लामिछाने मात्रै सहकारी ठग्यो भने अनुसन्धान हुने अथवा अब सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध भन्ने अरू मान्छेहरू चाहिँ कानुनको दायरामा अनुसन्धान दायरामा किन आएनन् अझै चाहिँ? के हो यो का?
किन आएन मैले तपाईँलाई पनि यो भन्दैछु, हरेक मिडियासँग पनि म यो बोल्दैछु होइन, हरेक आम जनतासँग पनि यो कुरा गर्दैछु।
हो हो हो
तपाईँहरू के ठुलो ठुलो हेरेर बस्या हो होइन, न अझै राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे न पार्टीको कार्यकर्ता केही त होइन, एउटा आम एउटा न्युट्रल मान्छे म हुँदै गर्दाखेरि राज्यमा यत्रो यत्रो चाहिँ भ्रष्टाचार भइराखेको छ, त्यसको बिचमा तपाईँहरू मजाले चाहिँ यसरी चाहिँ पोलिटिक्स कसेर हात बाँधेर हेरेर रमिता हेरेर बस्नु भएको छ।
हो हो हो। क्वालिटी कसेर? ए
त्यो मान्छेहरूलाई चाहिँ ल्याएर कारवाही गर्नु पर्दैन भने क्या।
हो।
म त भन्छु 20-30 हजारजना भ्रष्टाचारीहरू छ खै त जम्मा हो, अनि हुँदैन त 20-30 हजारजना भ्रष्टाचारी होला।
ए जेले अरू बनाउनु पर्ने हुनसक्छ? ए
46 सालदेखिको तपाईँ हिसाब गरेर ल्याउन होइन, अब कतिजनामा आएछ 50जना जति ल्याएर हुल्दियो भने चाहिँ के जम्मा 50, अनि त्यो 50जना पनि ल्याएर हुल्दैन भनेदेखि प्रतिशोध होइन।
अनि अनि हो हो
आँट छ त, हिम्मत छ त,
हो। होइन, एक्लो रवि लामिछाने मात्रै सहकारी ठग अपराधी जस्तो देखियो होइन हेर्दा।
ल भइगयो नि त। 88 अरब खै त, 65 करोडको हिसाब किताब मिल्छ अरे, अनि 87 अरब कति कति चाहिँ कसले खै त्यो खाने खै खोइ अरू खै त।
हो अनि हो सदाइको 35 करोड खोइ त अनि
अनि त्यो सबभन्दा भ्रष्टाचारी भनेको एमाले र काङ्ग्रेसमै छ त्यहाँ, हेर्नु है।
हो, त्यही भएर खोल्यो भने आफै पर्छ भनेर नखोले हो।
अनि के त,
ए ए गाह्रो छ उनीहरूलाई, गाह्रो छ, आफ्नै नेताहरू पर्छ होइन?
अनि अनि घटघटक घटघटक भइरहेछ यो, अब घटघटक भइरहेछ नि यो ढले ढले टाइपको हुन्छ नि यो, कुन दिन को को आउँछ नि आएर एकतर्फ हुन्छ नि, त्यसपछि अनि मजा फेरि अर्को मजा आउँछ त्यहाँबाट, आहा फेरि अर्को इन्टरभ्यू दिनु मजा आउँछ हेर्नुहोस्।
हो हो।
त्यही भएर अहिले चाहिँ पीडामा छौँ एकदमै हामी। अब खोज तलास गरेर जसरी भए पनि ल्याउनु पर्छ भन्नेमा छ। खबरदारी पनि गर्नै पर्छ यहाँ चाहिँ, यिनीहरूले जे पनि गर्न सक्छ।
अब अन्त्यमा आइसकेका छौँ भनेपछि रवि लामिछानेलाई भेट्न तपाईँ अघिल्लो पटक जानुभयो, के छ अब अहिले पनि राजनीतिक दलका नेताहरू, विभिन्न व्यक्तिहरू, सांसदहरू जाने क्रम छ, तपाईँको सम्भावना के छ?
गएँ, यस्तो छ। अब म जाँदाखेरि अब म चाहिँ कस्तो भने अलिकति तयारीका साथ जानु मन लाग्छ मलाई होइन।
हो
अघिल्लोचोटि जाँदाखेरि पनि हामी 6-7 जना पत्रकार साथीहरू मिलेर हामी गएका थियौँ होइन।
हो हो
किनभने पत्रकार साथीहरूले पनि पेसालाई भन्दा पनि यहाँनिर चाहिँ रवि लामिछानेलाई परेको अत्याचारमा चाहिँ हामी पनि जानुपर्छ भन्ने हिसाबले गएको हो होइन।
हो हो हो
कति भ्युवर्सले गयो होला, कति चाहिँ होइन, एकदमै यो पत्रकारिताको धर्म नै हो भनेर जानुभयो।
हो
मसँग जाने 6 जना साथीहरू थिए होइन, उनीहरू हामी आफै पैसा कलेक्सन गरेर त्यसरी गएको टिम हो होइन।
हो
क्यामेरा टेकर सुद्धा लगेनौँ क्या हामीले, भनेको मतलब त्यहाँ 2 जना लाँदा गाडीमा अट्ने अवस्था सिँगै सिँगै जाने, कमसेकम
हो हो खर्च पनि बढ्छ, खर्च कम होस् भनेर।
डिभाइड पनि गर्ने, खर्च पनि कम हुने। अर्को कुरा भनेको एकजना बराबरको 1 लाख भ्युवर्स भयो भने त 5 लाख 7 लाख भ्युवर्स भयो नि त त्यहाँ 7वटा क्यामेरा भनेको होइन।
हो हो हो
त्यो भनेको कुना कुनाको जनतालाई सुद्धा थाहा पाइदिनु पऱ्यो नि हो।
हो न्यायको लागि आवाज बुलन्द भयो, बलियो भयो, शक्तिशाली भयो।
त्यसरी तयारीका साथ जाने हो होइन। अब त्यसले गर्दाखेरि अब चोर
भनेपछि समय परिस्थिति हेर्दै हुनुहुन्छ तपाईँ?
म होइन जानुपर्छ एकचोटि। अब म जाने प्लानमा पनि बनाउँदैछु होइन। अब त्यो बाटो चाहिँ एकदमै मनै परेको छैन, एकदम गाह्रो छ मलाई होइन।
ए यो पृथ्वी राजाहरू बाटो
त्यो छिटो छिटो चाहिँ रवि लामिछानेलाई चाहिँ त्यहाँबाट निकालेर ल्याएर सरकारको नेतृत्वमा पुऱ्याएर त्यो यातायात मन्त्रीलाई ल्याएर सबैभन्दा पहिला चाहिँ तपाईँको त्यो थानकोटको डाँडाबाट पोखरासम्म चाहिँ 6 महिनामा सरक्कै बाटो बनाउन लाउनु पऱ्यो।
बाटोमा होइन?
हेर्नुहोस् देशको कुना कुनामा होइन।
हो हो हो
उहाँहरू त रविलाई उहाँ सभापतिज्यूलाई त अस्ति के गाडी पनि लिएर गएको के हो, हो।
हो गाडीमै हो
अनि गाडीलाई त्यो बाटो गयो होला नि त, त्यहाँ देख्यो होला नि त होइन।
हो हो हो
अनि ठुलो कुरा गर्छन् यिनीहरूले। अहिले भक्तपुरको बाटो हेर्नुहोस् तपाईँको त्यहाँ पुरै त्यो कङ्गोको जस्तो पुरै रणभूमि छ। अहिले जाडो महिनामा चुपो लाएर बसेको छ, असार साउनमा डोजर लगाएर यसलाई भाटा हान्नुपर्छ होइन।
हजुर हो हो
त्यही भएर छ नि साँच्चीकै नेताहरू अब खतरा खतरा नेताहरू जन्मेर यिनीहरूलाई चाहिँ सेटअपै चेन्ज गर्नुपर्छ। अब म पनि आउँदैछु फेरि पोखरामा।
हस्, बिस्तारै अब परिस्थिति कसरी अगाडि बढ्छ त्यही अनुसार यहाँसँग संवाद गर्नुहोला। यो समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार तपाईँलाई।
नमस्ते।